नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। म हिक्मत नेपाली। यति बेला क्यामेरामा तपेन्द्र नेपालीले साथ दिइरहनु भएको छ। हामी जनताका आवाजहरू लिन्छौँ, सम्बन्धित निकायलाई ती प्रश्नहरू पनि सोध्छौँ, घचघच्याउँछौँ। अब पछिल्लो समयमा विभिन्न ठाउँमा जुन सुकै ठाउँमा जाँदाखेरि पनि खेती किसानी जो कृषकहरूले मकैबारी लगाएका छन् त्यहाँ जङ्गली जनावर बँदेल आएर पुरै सखाप पारिरहेको तपाईँले देखिरहनु भएको छ। यो दृश्य पछाडि क्यामेराम्यानलाई फोकस गर्न आग्रह गरेँ। हेर्नुहोस्, पुरै सखाप छ। यो त एउटा नमुनाको रूपमा मात्र भयो। यस्तै जुनसुकै टोलमा जहाँ गए पनि यति बेला पुरै पछिल्लो समयमा यो वर्ष बँदेलले निकै नै सखाप पारिरहेको तपाईँले देखिरहनु भएको छ। यी कृषकहरू हुन्, यहाँ वडाध्यक्ष हुनुहुन्छ, उहाँ जनताको जनप्रतिनिधिको रूपमा उहाँले पनि यो समस्यालाई निकै नै नजिकैबाट निहालिरहनु भएको छ। आफै पनि केही दिन अगाडि अनुगमनमा आउनुभएको थियो, आज फेरि उहाँ आउनुभएको छ र उहाँसँग हामी केही कुराहरू गर्छौँ, कृषकका आवाजहरू पनि लिन्छौँ, समस्याहरू लिन्छौँ, कसरी यो समस्यालाई समाधान गर्न सकिन्छ त्यो कुराहरू पनि लिन्छौँ। केही कृषकका आवाजहरू पनि एकैछिनमा लिनेछौँ। लगभग सबै कुराहरू उहाँहरूका भनाइहरूलाई हामीले मूल्याङ्कन गरेर आगामी दिनमा त्यो निर्णय पनि लग्लान्। सबैलाई आग्रह गरौँ, हामी अध्यक्षज्यूको केही आवाजहरू लिन्छौँ। अध्यक्षज्यू, जस्तो कि यो तपाईँले हेर्नुभयो पछाडि पुरै सखाप छ। अब जसरी यो मकै खेती उहाँहरूले जो खाएर जीविकोपार्जन गर्नुपर्ने परिस्थितिमा पुरै बँदैले सखाप पारिसके पश्चात अब ठोस योजना के चाहिँ बनाउने, कसरी चाहिँ आफ्नो नागरिकलाई चाहिँ बाँच्न सक्ने स्थिति ल्याउन सकिएला त, यो एउटा चिन्ताको विषय पनि छ, प्रश्न पनि छ। के गर्नु पर्ला त अब के भन्नुहुन्छ?
धन्यवाद। सही भयो। यसको मैले अस्ति पनि आएर यहाँ हेरिसकेको हुँ, फेरि धेरै ठाउँमा छ।
हजुर।
यो भनेको हामी सबैले सरकारले हेर्ने कुरा हो। जनताले स्थानीय सरकार भनेर यहाँ हामी घर घर एउटा सरकार छ भनेर हामी आवाज गरिरहेका छौँ।
हजुर।
तर अहिले मैले हेर्दा हाम्रो वडाभन्दा पनि दुई चारवटा अरू पनि यस्तै छ, तर हाम्रो वडामा मैले धेरै थोर देखेँ। आज दुई चार दिनमा म पनि गाउँघरमा हिँड्न लागेको, तर यो बारेमा मलाई साह्रै दुःख लागेको छ।
हजुर।
अब रात दिन लागेर खटेर काम गरिरहेको छ, आफू नगरिसके लेबर लगाएर काम गरिरहेको, खेती लगाइरहेको छ, मकै लगाएर सारा गरिरहेको छ। फेरि अहिले खाने टाइममा वनको जन्तु जनावरले खाइहाल्यो। अब जनताले के गर्ने भन्ने बाटो भयो। जनताले सोध्ने त सरकारलाई हो। त्यही जनताबाट हामीले विभिन्न जग्गाको राजस्व पनि कर हामीले लिइरहेका छौँ। अनि यसको जनताले यो खानु पाएन भने जनताले त आक्रोश त आयो, त्यसको जवाबी त स्थानीय सरकार हो।
हजुर।
अब हामीले स्थानीय सरकारले तपाईँहरूले जुन जुन व्यक्तिको घटना भएको छ, यस्तो खेती नाश भएको छ, उहाँहरूले फोटोसहित र उहाँहरूले वडा कार्यालयमा एउटा निवेदन दिने, अनि एउटा हामीले वडामा मुचुल्का बनाउँछौँ, त्यही लिएर पालिकामा दिन्छौँ। अनि पालिकाले के गर्छ, त्यही रोहरमा हामी बसेर फेरि वडाले पनि थप्ने कुरालाई वडाले पनि पालिकाले केही गरेन भने पनि म वडाले आफ्नो विकास गर्ने बजेटबाट पनि यहाँ किसानहरूलाई राहत उपलब्धमा गराउँछु।
यो प्रतिबद्धता तपाईँको आएको छ। यहाँ लाइनबद्ध रूपमा यी कृषक हुन्, यिनीहरूले लगाएका होइन मकै गोरेर उहाँले लगाएर हुर्काएर यो अब लगभग सनेल्ने बेला घरमा लिनेभन्दा अलि अगाडिसम्म यसरी सखा भएको यो दृश्य हामीले देख्दै गर्दा यो एकदमै पीडाले कता कता मन पोली पनि रहेको छ। यो अवस्थामा अब सबैभन्दा नजिकको सरकार वडा सरकार, जसरी तपाईँ वडा अध्यक्ष हुनुहुन्छ, तपाईँले प्रतिबद्धता पनि जनाउनु भएको छ केही गर्छु भनेर, त्यो आशा छ कि अब के चाहिँ गर्छ वडा सरकारले, कस्तो खालको भूमिका खेल्छ पालिकासँग अथवा अन्य निकायसँग, र आफै पनि के गर्छ भन्ने त्यो हेर्नुपर्ने अथवा त्यो प्रतीक्षामा छन् त्यो कुराहरूको लागि। अब कसरी आश्वस्त दिलाउन चाहनुहुन्छ कि उहाँहरूलाई केही व्यवस्था गरिन्छ कि यो अप्ठ्यारो दुःख पीडा भएको बेला घाउमा मलम लगाए जस्तो गरेर उहाँहरूलाई केही व्यवस्थापन हुन्छ भन्नेमा कसरी विश्वस्त तुल्याउन चाहनुहुन्छ, के चाहिँ गर्न सकिएला न्यूनतम रूपमा?
त्यो व्यवस्था गर्नु भनेको उहाँ जनताले हामीहरूलाई सरकार बनाएर माथि पठाइसकेको छ।
हजुर।
उहाँले हामीलाई विश्वास गरेर पठाएको त व्यक्ति हो क्या हामी।
हो।
उहाँले सरकार बनायो, यो जन्तु जनावरले यो नाश गर्छ भन्ने त हामीले कसैलाई विश्वास होइन। अब घटना यस्तो भयो, सानो ठुलो त सानो त होइन, यो त पुरा नाश गर्यो नि त।
हजुर।
त्यस कारणले हामीले जनताको लागि मैले वडाले गर्ने प्रयास पुरै नै यिनलाई या खाद्यान्न चामल हुन्छ, के के हुन्छ, मैले लुगाबाट के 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 गर्नु सक्छु, म वडाबाट गर्छु, यति पालिकाबाट भने गर्छु, म यो कुरा राख्छु। पालिकाले मान्दैन भने यहाँ कृषक आफ्नो गाउँको मेरो वडाको कृषकको लागि म आफै जवाफदेही भएर यिनीहरूको जति खाद्यान्नको लागि म व्यवस्था गर्नेलाई म तयारै छु। यो मिडियामा गर्ने भन्नु नपर्दा पनि मैले पहिला पनि सोचिरहेको छु, यो कुरा मैले मिडियामा हालिरहेको छु।
हजुर, हामीले त अब समन्वयात्मक भूमिका खेलेका छौँ।
अनि एउटा अर्को कुरा मैले के भन्न चाहन्छु, हाम्रो पालिकाको मेयर उपमेयरले पनि हामी जनताबाट मत लिएर जितेर पालिकामा जानुभएको छ।
हजुर,
उहाँले पनि टिम ल्याएर यहाँ नगर वडा वडामा उहाँले पनि यस्तो घटना भएको ठाउँमा आइदिनु पऱ्यो भन्ने मेरो एउटा प्रश्न विश्वास गर्छु र म आफै पनि एउटा उहाँलाई कुरा राख्छु। हाम्रै सरकार स्थानीय सरकार भएर उहाँले पनि यस्तो घटनामा आइदिनु पऱ्यो भन्ने एउटा मेरो प्रतिबद्धता छ। म आफ्नो गर्ने पुरा भूमिका काम गर्छु म।
हस्, धन्यवाद। यहाँ नजिक तपाईँले अब यी नागरिकहरूका पनि आवाज सुन्नु, जस्तो मैले तपाईँको आवाज दिँदै गर्दा उहाँहरूको भनाइहरू त के छन् त नजिकबाट निहालौँ होइन। सबै दिदीबहिनीहरू हुनुहुन्छ। अहिले त गाउँठाउँमा अधिकांश युवाहरू भारत लगायत स्वदेश पलायन छन्, गाउँमा त महिला दिदीहरू मात्रै छन्। उहाँहरूले दुःख सुख गरेर लगाएको खेती अब जसरी घरमा ल्याउने र त्यसलाई खाने समयमा जसरी जङ्गली जनावर बनेर लगायतले आएर सखा पारिदिँदा उहाँका मनमा कस्ता खालका समस्याहरू छन्, दुःख छन्, के चाहिँ छ, थोरै कुराकानी गर्छु। हजुरको नाम?
नौरता हो।
हजुर, नौरता। हजुरको पनि यो लगभग नजिक नजिक यहाँ खेतीबारी पर्छ होइन त, यो हामी उभिएको ठाउँ आसपासमा?
पर्छ पर्छ, यो ठाउँमा पर्छ। के गर्ने, हामीले खाना हर्यौँ, खुपाडिकन खन्यौँ कुट्यौँ, अहिले खान पाएको छैन, केही छैन।
हजुर
यसरी सत्यानाश हाम्रो पनि मन दुखिया छ। के गर्ने, हामी खाने के हौँ, के खाने के हान्ने हौँ भनिकन हामीलाई रोइरहेका छौँ हामी।
हजुर। एकैछिन अगाडि यहाँ वडा अध्यक्षले पनि हाम्रो नागरिकहरूलाई केही गर्छौँ यस्तो समस्या परेको बेला भन्नुभएको छ। तपाईँले आफ्नो यो समस्या लिएर वडा सरकारमा गएर भन्नुभयो कि भन्नु भएन त? अब यसपछि पनि गएर भन्नु होला होइन त? हजुरको नाम?
शोभा दमाई।
शोभा दमाई। तपाईँको पनि यो आसपासमा खेती छ होइन? यो लगभग लगभग यो टोल नै तपाईँहरूकै हो। गडामा कति क्षति पुर्याएको छ बनेरले?
धेरै क्षति भइरहेको छ, अब के गर्ने।
खाने बालबच्चा छ, एकै गडा उही पनि खाइ लैगए।
हजुर आमा, हजुरको नाम चाहिँ?
मेरो नाउँ जसुदमाई।
अब यो के भन्ने छ, अब यो जस्तो यो क्षति भयो नि त, खेती किसानी गर्दै गर्दै गर्दाखेरि मकै पनि सफा बनेको अवस्थामा अब तम्रो भनाइ के छ? वडा सरकार होस् अथवा अन्य सम्बन्धित निकाय छन् नि, यो तपाईँलाई अब यसको हेर्ने मान्छेहरूलाई के भन्न चाहन्छौ?
के भन्ने अब त हामी अब त्यस्तो त रोइ दुखिकन बालबच्चा कसरी हामीलाई पाल्ने, हामीले त्यसो पनि हामीलाई अध्यक्ष वडाका अध्यक्षको हामीलाई निमित्त दिएको छ। के हान्ने हामी बालबच्चा कसरी पाल्ने, आमा बुढा बाटुल्ला हामी छौँ, छौडाली हाम्री बुहारी छन्, हाम्रो अन्य त्यो रुई दुखी लागेको हामीलाई एक कोसो पनि खान पाएको छैन। जसो हामीले त्यसो भए सरकार जे
कोलीको नै खायो।
ल अब हजुरको एकदमै यो यस्तो क्षति हामीले पनि हेऱ्यौँ यति बेला पुरै यो सबै ठाउँ हामीले नपुगे पनि एउटा
हान्नुहुन्छ।
त्यो तोलीसम्म हेरे हो कि
प्रतिनिधिको रूपमा सबै ठाउँ हामी पुगेका छौँ, फेरि पनि जानेछौँ।
पुगिकन आयो।
जस्तो कि हजुरको पनि यहाँ नजिकै खेत छ होइन, यहाँ अलि तल छ।
एउटै हो।
नजिक नजिक
जस्तै अब यो टोल जनताला आसपासमा जति तपाईँहरूले लगाउनु भएको छ, बन्देलले आएर राति खान्छ, तपाईँहरूले अब कुर्नु पनि हुन्छ होला, तर अब कतिखेर आउँछ थाहा हुँदैन होइन।
कोकिला दमाई हो।
कोकिला दमाईज्यू, अनि जस्तो हजुरको पनि गडामा त बनेले आएर सकिएको छ भन्नुभएको छ, के कति क्षति पुर्याएको छ?
कोकिला दमाई। सकिएको छ पुरै, केही गलामा बोटै छैन साहब। अब अध्यक्ष साहब दिया देऊन्, अध्यक्ष साहबको हातको बात छ।
बात छ,
अब हामी के खाउँ के लाउँ भन्नेमा त्यसै ढुङ्गिकन बसेका छौँ।
हामी नउठ्यौँ।
मुखुडो बात छैन, बहिन छैन। अब हामी क्यारो ज्यारन्न अध्यक्ष साहबहरू न।
हाम्रा वडा अध्यक्ष उठिआएका छन्।
उहाँलाई चाहिँ तपाईँ आफ्नो समस्या यहाँ प्रत्यक्ष सुनिरहनु भएको छ, उहाँले भर्खर हामीले उहाँसँग पनि आवाज लियौँ होइन। जस्तो कि अब उहाँले के गर्नुहुन्छ त्यो आफ्नो बाटो छ। अब तपाईँहरूले पनि आफ्नो यो समस्या लिएर वडामा हुन्छ अथवा कहाँ के गर्नुपर्छ होइन, यो क्षति पुर्याएको विषयमा त्यो चाहिँ गर्नु होला होइन, उहाँबाट राय सल्लाह लिएर।
जहाँ गर्नुपर्ने उहीँहरूलाई
अनि हजुरको शुभ नाम?
मेरो नाउँ ललित दमाई।
ललु दमाई। जस्तो अब जति पनि यहाँ दिदीबहिनीहरू नै हुनुहुन्छ, मैले अघि नै भने, किनकि दाजुभाइहरू त अब नेपालमा प्रायः रोजगार नभएर भारत लगायत स्वदेशमा हुनुहुन्छ। अब गाउँठाउँमा घरमा बस्दाखेरि तपाईँले यही लगाएको खेती चाहिँ सनेलेर खानुहुन्थ्यो होला, बच्चा बच्चाले खुवाउनुहुन्थ्यो होला। अब के खुवाउने के गर्नुहुन्छ त तपाईँ यस्तो यो बनेर खाइसकेपछि?
त्यही त भयो त, एकै गडो थियो, त्यही गडाउनीमा पनि त्यस्तो गरिदियो।
हजुर,
के गर्ने अब, के खुवाइकन पाल्ने, कहाँ केटाकेटी साडी कहाँ के अरिकन ऊ अरिकन अहिले धान दिने अरिकन खान त यसो भयो।
के भइकन
के दियो,
समस्या छन्।
समस्या ठुलै छ।
समस्यै छ।
हजुर, मुख्य समस्या केटाकेटी कसरी पाल्ने भन्ने पनि भयो।
केटाकेटी कसरी पाल्ने हामी?
जस्तो अरू हजुरको के भनाइ छन्? हजुरको नाम पनि भनिदिनु।
मेरो नाउँ गङ्गा दमाई हो।
हजुर,
के त यसरी गोडमेल हरिकन छ, दुःख हरिकन अब खेतीपाती लागेको ने यसरी बनेर सखाप पाड्यो भन्ने क्या हामी पर दुखी छु।
सबैको आवाज उस्तै उस्तै हो, दुःख पीडा छ, त्यसैले यो कुरा सबैले हेरिदिनु होला र सम्बन्धित ठाउँमा जो नीति बनाउने मान्छेहरू हुनुहुन्छ त्यहाँसम्म पुगोस्। उहाँहरूले यो जो जङ्गली जनावरबाट बच्नका लागि केही कसरी बनाउन सकिन्छ होइन, त्यो किसिमको पोलिसी बनाएर व्यवस्थापनको पाटो दीर्घकालीन समस्या त्यसरी समाधान होस् र तत्कालीन चाहिँ उहाँहरूको यो क्षति पुर्याएको बेला राहतको महसुस हुने गरेर कृषकको लागि केही न केही व्यवस्था होस् भन्ने हाम्रो पनि आग्रह हो। हजुरको नाम?
मेरो नाम हिरा दमाई।
हजुर।
अब भन्ने क्या भने दुःख पीडितमा छौँ, खानु पाया छैन, पिउनु पाया छैन। के भन्नु बेसा कोसाहरूले आउने मुठी खाया मुठीले यो गोडमेल आयो, अहिले यहीँ लैगा बोन गाउने लगाइहाल्यो। अहिले खाउँ भने बुढिनो पेटुन हाल्यो भने पाया छैन।
हजुर।
अहिले खाने के हो? नो केराकेटीलाई पाया छ, यही गोडमेल आउने काहीँ बेचबिखिन अरेपट्टि एकट्टा बेच्दा थियौँ, हडुनो टालो हाल्दा थियौँ, एकट्टा भयो भने आफू खाना थियौँ। अहिले हड पनि नाङ्गै छ, पेट पनि भोकै छ। अब के आरो बनाउने आइकन यसो अरिगल्यो न। अब यो रात यौना पालाली बसिजाउँ भने पनि नानका बालबच्चा छन्, कसरी बसु बसिसक्यौँ न। कुद्दा कुद्दा कुद्दै पनि राखेन। अब के आरो के खाउँ?
अब यो तपाईँको समस्या।
अब वडा अध्यक्षलाई के हान्ने, वडा अध्यक्ष हान्ने हुन् कि सरकार हान्ने आयो? अब सरकारले अलिकति दिने आयो भने पनि राम्रै छ। यो गरिब गुर्जा हुन् भनिकन पाले पनि उनकी सहयोग गरे, उनको सहयोग गरे पनि राम्रै छ। उनकै सहयोग हुने हौँ हामी।
हजुर।
नै उनीहरूले सहयोग नगऱ्यो भने उनको सहयोग हामी किन हुने हौँ? हामीलाई मन नपड्या भने सहयोग के का हुने हौँ हामी?
यस्तो बेला चाहिँ अब त्यो जनप्रतिनिधिले पनि हेरिदिनु पऱ्यो भन्ने तपाईँको भनाइ छ।
हामी अहिले मरिजानेछौँ भने पनि खानु छ, हेर्नु छ। अब तिनीहरूले पनि आउनु पऱ्यो, हेर्नु पऱ्यो। एक्लै वडा अध्यक्षले हेरी पो के पाइने आयो? उनीहरूले आएर पनि हेर्नु पऱ्यो,
तपाईँले म त नगर प्रमुख उपप्रमुखदेखि लिएर सबैले हाल्नुभयो माननीयसम्मलाई, तर यस्तो बेला सबैको चाहिँ अलिअलि भए पनि केही न केही चाहिँ सदस्यतासँगै एउटा उचित व्यवस्थापनका लागि राहत होस् भन्ने चाहिँ कामना छ होइन त?
सबैले हेर्नु पऱ्यो छ।
हजुर।
हो, अब एक्लै वडा अध्यक्षले हेरे पनि वडा अध्यक्ष कुरा पनि त्यो झुटा पो जाने हो त।
नजिक चाहिँ एउटा अध्यक्ष भएको हुनाले तपाईँको प्रत्यक्ष उहाँले आवाज लिइरहनु भएको छ, उहाँले के गर्नुहुन्छ होला त्यो आश्वासन विश्वास लियौँ।
सबैले हेरिदियो भने त्यो पनि हेर्नु पऱ्यो।
यसैबिचमा अब यहाँ थोरै हुनुहुन्छ, त्यसपछि हामी तपाईँको पनि यो पीडा।
नाम त के यही हो पीडा। अब मेरो लाया खेती खाएलो, अब मेरो कोही कमाउने छैन जमाउने छैन। अब नाना केटाकेटी छिया, मेरा केटाकेटीले अब त्यही पनि खोज्दै छियौँ, खाना छियौँ। त्यौटा बिहे आउने पनि नापै पुडो फालिकन पनि आफै लानु खानु हुनु थियो, नापै बनाउनु थियो। अब त्यही हरे आउने पनि अब यसो हरेले अब मैले के आएर छोराछोरी पाल्ने, आफूले के खाने
अब समस्या भन्नुपर्दाखेरि तपाईँको घरमा कमाउने मान्छे पनि छैन, हजुरको श्रीमान पनि बितिसक्नु भएको छ,
छैन छैन, मेरा कोही छैन। अब को अन्याय एउटै हेरिकन खानु थियो। अब आफ्नो कोही कमाउने जमाउने छ देला खाउला भन्नु मैकिन त्यो आश भन्नु छैन। नाना दुई केटाकेटी चाहिँ तिन केटाकेटीलाई हरे सारे आउने पनि त्यो खाउला भने त्यही पनि खाइहाल्यो। अब म कोही मेरा कमाइकन देला र म खाउला भन्नु पनि छैन, म केही पनि छैन। म अब के हारिकन खाउँ छन् कोही दियामैकन
साना बालबालिका छन्, हजुरले लगाएको खेती बच्चाहरूले सँगै लगाएको खेती चाहिँ जङ्गल जनावरले सखाप गर्दाखेरि निकै पीडामा हुनुहुन्छ।
पीडामा हुनु। अब म के
यो कुरा सम्बन्धी निकायले ध्यान आकर्षण होस्, हामी यही भन्न आग्रह गर्न चाहन्छौँ। तपाईँको उचित केही राहतको कुराहरू अथवा अन्य व्यवस्थापन कुराहरू होस्।
अब मिलाएपछि खुवाउँछ, नत्र हामी के खाइकन बाँच्थ्यौँ।
तपेन्द्र नेपाली जो एक समाजको अलि अगुवा पनि हुनुहुन्छ, अलि नजिक आउनु न। तपाईँको टोल आसपासका दिदीबहिनीहरूको आवाज पनि सुन्यौँ हामीले, यहाँ जनप्रतिनिधि वडा अध्यक्ष पनि हुनुहुन्छ।
हजुर।
तपाईँ अलि सामाजिक रूपमा अब विभिन्न सामूहिक काममा चाहिँ अगाडि अग्रसर हुने हुनाले तपाईँले नजिकबाट पीडा पनि राख्छन् दिदीबहिनीहरूले, तपाईँले आफ्नो पीडा पनि राख्न सक्नुहुन्छ। अब के छ यो जन्तला कुण्डागढेन टोल आसपास मात्र नभएर विभिन्न टोलमा छ, वडा नम्बर 8 ढाँगु लगायत सबै ठाउँमा अहिले खेती किसानीको जुन एकदम मुख्य समस्या भनेको जङ्गली जनावर बनेले यसरी मकै बाली सखाप गरिसके पश्चात एउटा सामाजिक कार्यकर्ता तपाईँ एउटा समाजको अगुवा व्यक्तित्व भए हुनाले के लागिराखेको छ, तपाईँको भनाइ के चाहिँ के छ यस विषयमा?
भनाइ मेरो के थियो भने अब यसरी अब खेतीपाती लाएर किसानले खान नपाउने, अब खाउँ खाउँ भन्ने त घरभित्र भित्र्यौँ भन्ने समयमा यसरी जङ्गली जनावर बँदेल लाएर खान्छ भनेपछि अब यहाँ कृषकहरू दिदीबहिनी अथवा भाउजूहरू आमाहरूले उहाँले मलाई बेली अस्ति भन्नुभएको थियो, अब के गर्नु पर्यो यसका लागि हामी के गरौँ भनेर उनले मसँग कुरा राख्नु भएको थियो।
हजुर हजुर आउनु न। हजुर हजुर
मैले अब आफूले म पनि के गर्न सक्छु भनेर मैले वडा अध्यक्षज्यूलाई फोन गरेर यो हेरिदिनु पर्यो, अब हजुरले गर्न सक्ने आफ्नो वडाबाट गर्न सक्ने यिनीहरूलाई राहत स्वरूप अथवा के गर्न सकिन्छ एकछिन अब हामी त्यहीँ गएर निर्णय दिँदाखेरि पनि अब बारीमै आएर हेर्दाखेरि वडा अध्यक्षले पनि थाहा पाउनुहुन्छ नि त, तपाईँ आएर बारीमा हेरिदिनुहोस् भनेर मैले वडा अध्यक्षलाई ल्याएर यहीँ अब कृषकहरूका सामुन्ने मैले उहाँलाई ल्याइदिएको छु।
हजुर
उहाँलाई अब उनीहरूले पनि आफ्ना जिज्ञासा राखिसक्नु भएको छ। अब वडा अध्यक्षज्यूले भन्नुभयो म सकभर यो नगरमा पनि यो कुरा पुर्याउँछु भन्नुभएको छ। अब नगरले गरेपछि गर्छ अथवा नगरले नगर्नु पनि सक्छ, धेरै ठाउँमा क्षति पनि भएको छ, अन्त पनि छ अथवा कसरी मिलाउँछ भनेर वडाज्यूले भन्नुभएको छ। अब म आफ्नो भएको यो वडाको बजेटबाट पनि यिनीहरूलाई केही न केही सान्त्वना मन घाउमा पट्टी लाउने हिसाबको म केही न सान्त्वना गर्छु भन्नुभएको छ। अब मैले यहाँ वडा अध्यक्ष ल्याएर कृषकका सामनेमा राखिदिएको छु। अब वडा अध्यक्षले जे गर्नुहुन्छ अब गर्नुहुन्छ।
ए भनेपछि वडा अध्यक्ष पनि तपाईँसँग समन्वय छ, जे होस् उहाँले चाहिँ कसरी हुन्छ तिरमर्काहरू बुझिदिनु पर्यो भनेर उहाँ आफै पनि केही दिन अगाडि त आफै स्वयं पनि आउनुभएको थियो।
छ छ छ हजुर हो हजुर
अहिले यो बिचमा अब नागरिकको आवाजको बिचमै पनि उहाँहरूले आइपुग्दा अझ बढी उहाँहरूले जान्ने मौका पनि पाउनु भएको छ होला होइन?
हो। अब भोलि त यी भन्न सक्छन्, अब दाजुभाइ दिदीबहिनीहरू कृषकहरू भन्न सक्छन्, हो हामी समाजको अगुवा मान्छे, अब तिमीले के लेखेछ के भनेछ वडा कार्यालयमा भन्छन् कि भनेर विश्वास गर्दैनन् भनेर पनि मैले अब अध्यक्षलाई ल्याएर स्वयं यिनको मुखतिर राखिदिएँ।
अब
अब यिनीहरू उहाँहरूले पनि भनिसक्नुभयो, अध्यक्षजीले पनि भनिसक्नुभयो, अब के गर्छन् अब त्यही नै हो।
हजुर, पक्कै पनि थप केही भन्नु छ?
हजुर
अब जस्तो यहाँको पनि क्षति भएको छ, यो चाहिँ गरिदिए भए हुन्थ्यो भन्ने केही छ तपाईँको मनमा?
हजुर भनेको कस्तो
जस्तो कि अब यो खेतीबाली जति नष्ट भयो जति कृषकहरूको योलाई लिएर
ए यहीँ पछि भन्दा पनि अब यो यसरी घोगा लाएर त अहिले एक कोसो पनि राखिदियो भने यत्रो यत्रो गोडा छन् होइन, हजुरले पनि देख्नुभयो। अब यहीँ पछिको लागि अब गहुँ लाएर पनि के साध्य होइन, गहुँ लाएर पनि खाइदिन्छ। अब यसको लागि सुरक्षाको लागि केही न केही घेरा पड्खा लाएर अथवा त्यो जङ्गली जनावर नआउने सक्ने हिसाबको भयो भनेपछि खेती लाए फाइदा छ, नत्र यहाँ खेती लाउनको उचितै छैन, गहुँ लाए पनि लैजान्छ सर।
जस्तो अब यसको विकल्पमा जस्तो बँदेलले अथवा अनि जङ्गल जनावरले सखाप नहुने खालको खेती लाएर त्यो एउटा प्राविधिक इस्टिमेटको रूपमा कृषि क्षेत्रमा त्यो किसिमले एउटा योजना बनाएर हुन्छ कि त्यो एउटा विकल्पको बाटो हो?
त्यो त सम्भव छैन। भाजी तरकारी लाउँ भने पनि खाने के, खालि भाजी तरकारी खाएर पनि भएन नि त।
हजुर।
त्यही कारणले अब त्योभन्दा विकल्प केही छैन। यही ठाउँको लागि खेती लाउँ भनेपछि केही न केही मैले भने नि त त्यही तारबार हालेर अथवा केही सुरक्षित हुन्छ कि नआउने खालको वातावरण
जङ्गल जनावर नआउने खालको हेराला लगाउने हुन्छ कि ड्युटी दिएर हुन्छ अथवा त्यो मान्छेलाई यहाँ पालिकाले अथवा वडाले व्यवस्था गरेर हुन्छ कि होइन?
हुन्छ कि हो हो
हुन त अब एउटै ठाउँमा हेरेर भएन, फेरि सबै ठाउँ छ, कसरी हुन्छ यो निष्कर्ष निस्क्यो भन्ने।
हो। मैले भन्नु खोजेको कसो भने हजुरको त अब ऊ त्यो डाँडाबाट यहाँसम्म तारबार लगाइदियो भने अब यहाँको खेती त बच्छ नि, अब ड्युटी लगाएर पनि मान्छेमा सकिँदैन। अब भनेको मतलब त्यो पनि अब अथवा वडा सरकार अथवा नगर सरकार मिलेर, अब वडा सरकारले पनि यत्रो योजना अब धेरै ठाउँमा छन्, ठाउँ ठाउँमा छन्, गर्न सक्दैन होइन। अब त्यही कारणले नगर मिलेर अब सबतिर अब यसो जोखिम जोखिम ठाउँमा केही न केही नगर सरकारले अथवा वडा सरकारले सम्झौता समन्वय गरेर मिलेर गरिदिएको लागि तबै खेती लगाए ठिक छ, नत्र गहुँ लागेर पनि फाइदा छैन। अब जग्गा पुरै बाँझो हुने भयो कि कसरी किसानहरू खाने हुन्, कसरी बाँच्ने हुन्, एकदम गाह्रो छ हजुर।
महत्त्वपूर्ण कुरा गर्नुभयो, धन्यवाद छ है यहाँलाई। यो बिचमा वडा अध्यक्षसँग मैले सुरुवातमा पनि लिएको थिएँ, अब नागरिकको आवाज पनि सुन्नुभयो। अब अन्तिममा जस्तो यो क्यामेराको फ्रेममा पनि हामीले रेकर्ड गरेका छौँ, आवाज पनि रेकर्ड गरेका छौँ, रेडियो अडियो देश विदेशमा जानेवाला पनि छ। जस्तो उहाँहरूको आवाज जसरी सुन्दै गर्दा सुनिसके पश्चात अब यो एउटा प्रतिनिधिको कुरा हो, तपाईँले त वडाभरिका विभिन्न टोलमा पनि जानुपर्छ, हामी फेरि पनि त्यहाँ पनि छ। उहाँ दिदीबहिनीहरूले हेर्नु, दाजुभाइहरू सबै भारत लगायत अन्य देशमा उहाँहरूले दुःख सुख गरेर लगाएको खेती यसरी सखा भइसकेपछि उहाँहरूको आवाज पनि सुन्नुभयो नि। अब उहाँहरूलाई अघि पनि भनेको थिएँ कसरी के चाहिँ भन्न चाहनुहुन्छ, उहाँहरूको कुरा त तपाईँले मजाले सुन्नुभयो, अब के भन्नुहुन्छ त यो बिचमा उहाँको आवाज सुनिसके पश्चात?
उहाँको हाम्रो दाजु दिदीबहिनीहरूको कुरा त सुनियो, तर सबभन्दा त मैले पहिला पनि हेरिसकेँ, अहिले पनि हेरिसकेको छु। सबै हाम्रो साबीको 1 देखि 9 सम्म धेरै क्षति छ, तर क्षति बढी भएको भनेको यो 5-4 देखि लिएर यता 2 नम्बर या 1 नम्बरसम्म बढी क्षति छ यहाँ मैले हेरेको मेरो अनुभवमा होइन। अब यसको लागि हामीले सक्दो अहिले मैले के बुझ्नुमा आयो भने यहाँ खेती बाँझो राखे भन्ने कुरा छ नि त हाम्रो कन्नारा। कृषकले बाँझो राखे, मान्छे बानी बिग्रियो, मान्छे अलि अल्छी पऱ्यो भन्ने छ नि त। मेरो बुझाइमा अहिले के आयो भने यही कारणले मान्छेले भाग्नु पलान रहेछ क्या। अब खेती लगाउने, खेती लगायो भने जनावरले खाइहाल्छ, अब खेती लगाएर काम के छ, एक दिनको लेबर लगायो भने 500-1000 रुपियाँ लाग्छ। अनि त्यस कारणले युवा केटाहरू पलायन भएको कारण एउटा यो पनि रहेछ। अनि यसको जवाबदेही भनेको मैले अघि पनि भने अहिलेको लागि त यहाँ स्थानीय सरकार नै हो। अब स्थानीय सरकारमा ले सोच्ने हो। म एकजना वडा अध्यक्षले आएर गाउँ गाउँको कुरा मैले भनेर पनि भएन, मैले मेरा वडाको कुरा गर्ने कुरा हो। तर यसमा मैले सबभन्दा मेयरलाई पनि म एउटा निवेदन सिफारिस लिएर निवेदन लिएर चढाउँछु। टोल टोलमा उहाँले पनि जानु पऱ्यो। अनि उहाँ आउनु सकभर आउनै पर्छ, मैले जोड गर्छु उहाँलाई, किन उहाँले हेरिदियो भने झनै राम्रो होला। अनि माथिसम्म कुरो राख्यो भने होइन।
त्यो सब तपाईँ आफ्नो सक्दो चाहिँ गर्नुहुन्छ, त्यो एउटा बाटो।
अनि दोस्रो कुरालाई मैले आफ्नो गर्नेको लागि मेरो जनताको लागि मैले सक्दो प्रयास उहाँहरूलाई भोको राख्दैन।
जसरी पनि
यसको जुन क्षति भएको छ त्योभन्दा म बढी त हामीले कुनै हेर्न सकिँदैन। यसको उब्जनी कति छ त्यही आधारले हामीले चामल गहुँ के के भन्छ खाद्यान्नको लागि अनि मैले वडाबाट अब यो हाम्रो बजेटको सिलिङ आउने बित्तिकै म त्यसमा तयारी गर्छु।
खाद्यान्नहरू। अब त्यो गर्दै गर्दा पनि भोलिको दिनमा उहाँहरूको क्षतिको मूल्याङ्कन के कसरी गर्ने त्यो एउटा पाटो तपाईँहरूको पनि छ होला। अब त्यो अनुसारको उहाँहरूको भएको हो कि होइन त्यो अनुसारको दिने कुराहरू त्यो पछिको पाटो भयो होइन। त्यसो त्यो चाहिँ गर्नु होला, त्यो चाहिँ सुझाव सल्लाह हाम्रो तर्फबाट पनि यहाँलाई छ।
त्यो मूल्याङ्कन आधारले हामी हेर्छौँ।
हजुर,
जस्तै कि अब मेरो क्षति भएको छ भनेर आयो भने त्यो हुँदैन। जस्तै मैले आफूले हेरिरहेको छु अहिले आएर, यहाँदेखि माथि मैले रातासम्मलाई मैले हेरिरहेको छु।
हो, त्यसैले तपाईँ यहाँ पुग्नु भएको छ।
अनि तिन मान्छेको म देखेको पनि छु, फोटो पनि मैले लिएको छु। त्यसै अनावश्यक मेरो पनि गएको छ, फल्नालाई पायो मैले पाएन भनेर त्यहाँ नाराज लगाएर कसैले साथीहरूले उच्काएर उच्किएर म यहाँ मान्नेवाला छैन होइन।
क्षति भएको मान्छेले मात्रै पाओस् भन्ने भयो।
जुन क्षति भएको छ मैले आफूले आँखाले देखेको छु, मसँग परमा छ, त्यस व्यक्तिले आएर निवेदन दिने, त्यसै व्यक्तिले मात्रै पाउनेछ। गाउँले सबैले मैले पाउनु पऱ्यो भनेर कसै साथीहरूले नारा लगाएर उल्टा सुल्टा भाषा बोलेर म मान्नेवाला पनि छैन। स्वयं व्यक्तिको म दिनेवाला छु, सबैले दिने मिल्दैन।
त्यसैले तपाईँले सबै ठाउँ अनुगमन गरिरहनु भएको छ होइन त?
सबै ठाउँ अनुभव गरिरहेको छु, मैले आफै आँखाले देखेर आफूले फोटो राखिरहेको छु,
हस्, ल वडा अध्यक्षज्यू, यहाँलाई धेरै धेरै धन्यवाद छ, यो राम्रो काम गर्नुभएको छ। अब आगामी दिनमा त्यो गरेको बेला पनि हामी तपाईँको माझमा प्रशंसा त्यो बेला गरौँला, अब वितरण गरेको बेला पनि देखाउँला।
राख्नु हो।
अब यो ज्येष्ठ नागरिक वयोवृद्ध व्यक्ति पनि हुनुहुन्थ्यो यहाँ बिचमा, जस्तै उहाँ अहिले मान्छे बित्नु भएको कारणले एक खालको उसमा हुनुहुन्थ्यो, पीडामा पनि हुनुहुन्थ्यो। तपाईँ त उमेरले झन्डै झन्डै मलाई लाग्छ 80 आसपासमा हुनुहुन्छ होइन त?
भइसक्यो, बढी नै भइसक्यो।
बढी नै हुनुहुन्छ। यो समस्या छ नि अहिले बन्देलको समस्या, यो वर्ष मात्रै हो कि योभन्दा अगाडि पनि कहिलेकाहीँ थियो हजुर?
यहाँ पहिले हामीले झेकेको पनि होइन, अहिलेको यो 2 सालभरि यो अलिअलि टापटुप पहिले पहिले त भयो,
हजुर,
अहिले बढी।
अहिले त सबै बनाइदियो त।
ए
अब हामीले त्यहाँबाट अब यो नानाबाला केटाकेटीलाई बुढाबुढीलाई हामी कसरी बुझ्ने, अथवा हामीलाई त अथवा सरकारले दिएको थियो त यो त्यसले त हामीलाई त अब 2-3 एक महिना पनि हान्न छैन भनेपछि नै हामी कसरी गर्ने?
हजुर, ए हजुरको नाम भनिदिनु त सुरुमा।
मेरो नाम डबल दमाई।
ए अनि यो टोलकै हो तपाईँ स्थायी बासी?
यसै टोलको।
अब जस्तो कि अब हजुरले भन्नुभयो यहाँ गाडी थिएन यस्तो समस्या, तर यो पटक नै यस्तो अब आयो 1-2 वर्षको पिरियडमा, यसअघि बरु हुन्थ्यो भलै, हामीले सुनेका थियौँ कहिलेकाहीँ असिना पानीले सखाप गर्थ्यो होइन, तर अहिले जङ्गली जनावरको यो किन यस्तो खालको भयो होला? अहिले पहिले पहिले अब गाउँघरहरू रित्ते, जङ्गली जनावरको सङ्ख्या वृद्धि भयो, त्यसैले खेतीपातीमा ती जङ्गली जनावर बँदेल लगायतकामा आएर त्यसरी क्षति पुर्न लाग्यो होइन त?
वृद्धि
त्यही होला, यस्तै होला।
यस्तै यस्तै हुन लाग्यो अहिले। अब कसरी यो अब अहिले त बिल्कुल पहिला पहिला त कहाँ नि अब यो थोडा थोडा खाएर पनि हामीले खाने गुजारा नराखेको हुनु थियो, हामीले खाना थियौँ, बात्ता थियौँ।
हजुर।
अब अहिले त पटक्कै यहाँ खाने हिसाब न गडामै सफा बनाएको एउटा यहाँ त केही छैन भन्ने हाम्रो यति प्रताडना हामी गर्दछौँ। सरकारले पनि जे पनि हाम्रो अध्यक्ष साहबले पनि हेरिसके, हामीले पनि अब उनलाई रिपोर्ट दिइसक्यौँ, कसरी हुने के हुने त्यो हिसाब होइजान्छ भन्ने।
अब उहाँले भन्नुभएको छ अहिले हामीले भर्खरै सबैको मूल्याङ्कन गर्छु, सबै ठाउँ हेर्छु, त्यो अनुसारको राहतको व्यवस्थापन वडाले गर्छ, बाँकी अन्य ठाउँमा खबरदारी गर्छु भन्नुभएको छ, त्यो गर्नुहुन्छ होला।
हजुर,
अनि अब अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ?
अब हामी के भन्ने हो, बालबच्चा कसरी पाल्ने भने हामीले अब यसरी यो आफ्नो दुखेतको हरेको भने सर अब यो बनेको नभए अब हामीले केही मिल्ने अरू केही हुने हामी बात्ता नत्र हामीले कहाँ जाने के गर्ने भन्ने हाम्रो यो सूचना छ।
हुन्छ, यही सूचना मैले सम्प्रेषण गर्नका लागि आज यहाँ आइपुगेको छु। संयोगले यो टोल आसपासमा म पनि हुर्केको यही गाउँठाउँबाटै चाहिँ अहिले सञ्चारको कर्मीको रूपमा भूमिका खेले पनि म मेरै यहाँ चाहिँ हुन त अब यो वडावासी भएको नाताले पनि मेरो अझ चाहिँ बढी के छ भने हाम्रा सबै ठाउँ जहाँ जहाँ क्षति पुगेको छ, यो वडा मात्रै नभएर हाम्रो पालिका, हाम्रो जिल्लाभित्रका जति ठाउँमा चाहिँ क्षति पुगेको छ, बँदेलले क्षति पुर्याएको छ मकै बाली, त्यहाँ चाहिँ सम्बन्धित स्थानीय सरकार, वडा सरकार, पालिका अथवा प्रदेश माननीयहरू पनि हुनुहुन्छ, सङ्घका माननीयहरू पनि हुनुहुन्छ यसबाट निर्वाचित, उहाँहरूले उचित क्षतिपूर्ति राहतसँगै यसको आगामी दिनमा कसरी चाहिँ कम गर्न सकिन्छ यसतर्फ एउटा पोलिसी नीति बनाएर कृषकलाई कसरी हुन्छ यो क्षेत्रमा काम गरेर खाएर बाँच्न सक्ने माहौल त्यो बनाइदिनका लागि हार्दिक अनुरोध आग्रह गर्दै म प्रस्तोता हिक्मत नेपाली पनि बिदा हुन चाहन्छु। नमस्कार।